आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर न्यौपाने, कार्यक्रम हो राजनीतिको उत्तरदायित्व। दर्शकवृन्द, हामी यस कार्यक्रममा राजनीतिक यक्ष प्रश्न लिएर उपस्थित हुन्छौँ र अतिथिसँग संवाद मात्रै होइन, मुलुकको राजनीतिक भविष्य र भाग्य कसरी निर्माण गर्ने, समग्र मुलुकको राजनीति कसरी अघि बढ्छ भन्ने विषयमा हामी निरन्तर प्रश्न गर्ने यत्न र प्रयत्न गर्दछौँ। त्यसैको श्रृङ्खलामा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेकी नेत्री भारती पाठक। उहाँलाई स्वागत गरौँ। स्वागत छ पाठक।
हस्, धन्यवाद।
महाउत्सवको एउटा यो क्षणमा नेकपा एमालेको एउटा गौरवमय यो अवस्थामा आउँदाखेरि अब कस्तो नेतृत्वले साँच्चै देश अगाडि बढ्ला, म यहाँदेखि सुरु गरेँ प्रश्न।
हामी महाधिवेशनको सङ्घारमा छौँ, पूर्व सन्ध्या होइन, यो चाहिँ उद्घाटन सत्रको पुरै तयारीमा हामी हिँडिराखेका छौँ।
हजुर हजुर हजुर
यो सन्दर्भसँग जोड्दाखेरि सिङ्गो मुलुकको नेतृत्व गर्ने मान्छे कस्तो हुनुपर्छ भन्नेसँग प्रसङ्ग जोडिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर होइन,
पार्टीको मात्रै होइन, राष्ट्रको पक्षमा हेर्ने हो होइन।
हजुर
सबै दलहरूको नेतृत्व हेर्दाखेरि राष्ट्रियताको पक्षमा लिडरसिप लिने मान्छे कस्तो हुने भन्ने हुन्छ। त्यसैसँग केन्द्रित रहेर चाहिँ नेकपा एमालेको राष्ट्रिय महाधिवेशन त्यता फोकस हुन्छ भन्ने छ अहिलेसम्म पनि।
हजुर
त्यसले गर्दाखेरि अब नेतृत्व छान्ने कुरा चाहिँ अनुहार हेरेर, कुनै उमेर समूह हेरेर नेतृत्व छान्ने हुन्छ भन्ने मलाई लाग्दैन, किनकि हामीले पुस्तान्तरणको पनि कुरा त गरेका छौँ, स्वाभाविक हुनु पनि पर्छ।
हजुर
पुस्तान्तरण भन्ने बित्तिकै अब नयाँ मान्छे आउने बित्तिकै सबै कुरा हुन्छ भन्ने छैन।
हजुर
एउटा प्रतिबद्धता भएको, भिजन भएको, अनुभव भएको, अनि योजना पनि भएको, राष्ट्रियताको पक्षमा बोल्न सक्ने होइन, दृढ शक्ति भएको व्यक्ति नै नेतृत्वमा ल्याउँदाखेरि चाहिँ राष्ट्रको हितमा हुन्छ भन्ने पक्षमा चाहिँ सिङ्गो महाधिवेशन त्यता केन्द्रित भइराखेको छ।
अनुभव पनि भएको, ज्ञान पनि भएको, योजना पनि भएको, सपना पनि भएको सक्ने छ भनेपछि जस्तै एमाले आफैमा एउटा लोकतान्त्रिक शक्ति हो, यसका जराहरू चाहिँ टोल र वडासम्म पुगेका छन् र राष्ट्रिय राजनीतिको मूल प्रवाहमा अत्यन्तै सशक्त सङ्गठनको रूपमा पनि स्थापित छ, हैन।
हजुर,
तर यो लोकतन्त्रको एउटा बहाव भएर जसरी राष्ट्रिय राजनीतिमा आफ्नो चाहिँ क्रियाशीलता बढाइरहेको छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र निकै कमजोर छ पछिल्लो समय भनेर भन्छन्, के हो यो?
त्यस्तो होइन। अहिलेको हाम्रो राष्ट्रिय महाधिवेशनको सङ्घारमा यो तयारीमा पनि हेरौँ न कस्तो भयो भने जुन एउटा घटना घट्यो होइन, यो 23-24 गते घटना घट्यो, त्यसपछिको अवस्थामा पनि हेर्ने हो भने सबै राजनीतिक दलहरूमध्ये सक्रिय भएको राजनीतिक दल त नेकपा एमाले नै हो नि।
हजुर, भदौ 23-24 को।
त्यो कहाँबाट भयो भने राष्ट्रिय स्तरको नेतृत्व गर्ने व्यक्ति मात्रै भएन, ग्रासरुट लेभलबाटै सङ्गठनमा आबद्ध रहेको शुभचिन्तकहरू सबैलाई क्रियाशील बनाउने हिसाबबाट नेकपा एमाले अगाडि बढ्यो।
हजुर
यो हामीले भन्नु पर्दैन, फेरि त्यो बाहिरबाट हेर्दा सबैले महसुस गरेको देखेको विषय हो। त्यसले गर्दाखेरि अब आन्तरिक रूपमा प्रतिस्पर्धा हुने, छलफल हुने, बहस हुने कुरा कमजोर भयो भएन त्यति भन्ने कुरा यो बाहिर आएको चाहिँ भ्रम सृजना गरेको हो भन्ने लाग्छ। किनकि म केन्द्रीय कमिटीमै अब यो मेरो भर्खर हामीले एक कार्यकाल मैले सक्दैछु, यो महाधिवेशनको सङ्घारमा आइपुग्दाखेरि प्रत्येक बैठकहरूमा आफूलाई लागेको कुरा हामीले खुलस्त राख्थ्यौँ।
हजुर हजुर
त्यो तलबाट पनि त्यही छ, किनकि ग्रुपमा छलफल गर्ने, किन भन्दा अहिले आउँछ नि प्रसङ्ग दलहरू चाहिँ पुरानो नयाँ भन्ने धेरै बाहिर चर्चामा आइरहेको छन्। यो हेर्दाखेरि नेकपा एमाले सधैँ नयाँ, किन भन्दा नयाँ विचार, छलफल, बहसहरू हुने भएकोले गर्दाखेरि हाम्रो पार्टीमा जस्तो ग्रासरुटदेखि जिल्ला हुँदै प्रदेश हुँदै सँगसँग जाने कुराहरूमा चाहिँ एकदम सामूहिक रूपमा छलफल गर्ने, आफ्नो विचारहरू राख्ने, विधान महाधिवेशनमा पनि एकदम आफ्नो लागेको विचारहरू खुल्ला रूपमा त्यहाँ छलफल गरियो।
हजुर
केन्द्रीय कमिटीको बैठकमा चाहिँ 300 भन्दा बेसी केन्द्रीय सदस्यहरूको बिचमा होइन 5-5 मिनट चाहिँ आफ्ना विचारहरू राख्न पाउने भन्ने कुरा त त्यसलाई लोकतान्त्रिक पद्धति भएन भन्नै सकिँदैन।
हजुर
किन भन्दा बाहिर ल्याउँदा चाहिँ अब के भन्ने त, के कुरोले कमजोरी देखाउने भन्ने ठाउँ नहुँदाखेरि चाहिँ लोकतान्त्रिक अभ्यासमा नै कतै प्रतिबन्ध लगाइयो कि बोल्न भन्ने जस्तो कुराहरू बाहिर आउँछ, तर खुल्ला छ हेर्नुहोस्।
हजुर हजुर जस्तै जनताको बहुदलीय जनवादको प्रतिपादक मदन भण्डारीले जुन खालको चाहिँ एउटा चाहिँ विचार चाहिँ दिनुभएको छ, जो जब अहिले पनि त्यतिकै सान्दर्भिक छ।
हजुर,
जबजले खास गरी मूलभूत रूपमा उठाएको कुरा चाहिँ पहल कदमी र प्रतिस्पर्धाबाट श्रेष्ठकर हासिल गर्ने, त्यो जनताद्वारा अनुमोदित हुने, पार्टीद्वारा, पार्टीभित्र पनि कार्यकर्ताद्वारा अनुमोदित भएर मात्रै श्रेष्ठता हासिल गर्ने नेता बन्न सक्छ भन्ने जति लोकतान्त्रिक जुन एउटा विचार र दृष्टिकोण छ नि, त्यो कुरा पछिल्लो समय चाहिँ एक मनाबादमा चाहिँ नेतृत्व गइरहेको छ र त्यो नेतृत्वले जे जे गर्छ त्योमा चाहिँ कार्यकर्ता ताली बजाइरहेका छन् भनेर भन्छ।
त्यस्तो होइन, किन भन्दा नेतृत्व भनेको त नेतृत्व नै हो नि, होइन?
हजुर
किन हामी अध्यक्ष छान्छौँ त? पार्टीमा मात्रै होइन, हरेक क्षेत्रमा लिडरसिप लिने एउटा व्यक्ति हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँको भिजन, उहाँले चाहिँ पार्टीलाई गाइड गर्ने, पार्टीलाई लिडरसिप लिएर अगाडि हाँक्ने कुरा, राष्ट्रलाई चाहिँ एउटा गौरवशाली राष्ट्रको रूपमा स्थापित गर्ने भन्ने कुरा चाहिँ पहिलो कुरा नेतृत्वको हुन्छ। नेतृत्वको विचारसँग बहस र छलफल संवादहरू त उत्तिकै मात्रामा अगाडि बढ्छ हेर्नुहोस्।
हजुर
त्यसले गर्दाखेरि त्यसमा कमी छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जननेता मदन भण्डारीको बहुदलीय जनवाद जुन कुरा अहिले पनि भनौँ न त्यसैलाई टेकेर त्यसैलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढिरहेको सन्दर्भमा खुल्ला प्रतिस्पर्धाको कुरा होइन, अहिले पनि महाधिवेशनमा हेरौँ न, यो सबै कुरा चाहिँ विचारसँग होइन, परिपक्व विचार कोसँग रहन्छ त्योसँग भर पर्छ।
हजुर श्रेष्ठता हासिल गर्ने कुरा।
जस्तो ल्याउनेको नाममा, आउनेको नाममा, लिडरसिप लिनेको नाममा चाहिँ जोसुकैले पनि हामीले पाउनुपर्छ भनेको भरमा मात्रै हुँदैन नि। किन भन्दा यहाँ आम जनताले के चाहन्छन् भन्ने कुरा भयो होइन।
हजुर
एउटा व्यक्ति जबरजस्त अहिलेकै महाधिवेशनमा पनि हेरौँ न, जबरजस्त जनताले महाधिवेशनका प्रतिनिधिहरूले नचाहेको मान्छे आउँछ भन्ने त हुँदैन, त्यसलाई पो जबरजस्त भनिन्छ। त्यहाँभित्र खुल्ला प्रतिस्पर्धाबाट आउने कुरा, जिल्लामा प्रतिस्पर्धाबाट आउने कुरा, वडा तहमा प्रतिस्पर्धाबाट आउने कुरा, अनि प्रदेशमा आउने कुरा, त्यसलाई त लोकतान्त्रिक अभ्यास भन्न सकिन्न र।
हजुर हजुर। जस्तै पक्कै पनि अब यहाँहरूको महाधिवेशनको जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो विवेकद्वारा फैसला गर्नको लागि सार्वभौम हुनुहुन्छ, यो लोकतन्त्रको उन्नत अभ्यास नै हो।
एकदम एकदम हजुर।
तथापि त्यो सार्वभौम मतलाई पनि बन्धक बनाउने कोसिस भइरहेका छन् र नेतृत्व पुस्तान्तरणलाई पनि जबरजस्त रोक्ने काम भएको छ भनेर चाहिँ भन्ने एउटा तपाईँभित्रकै पार्टीका नेताहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
अनि स्वाभाविक एउटा कस्तो हुन्छ भने महाधिवेशन भनेर आउने बित्तिकै नेतृत्व, किनकि हामीले नीतिगत छलफल बहसहरू विधान महाधिवेशनमा सक्यौँ, अब अहिले नेतृत्वको मात्रै कुरा छ नि।
हजुर हजुर
नेतृत्वको कुरा आइसकेपछि त्यहाँभित्र स्वाभाविक एउटा प्रतिस्पर्धाहरू हुन्छ होइन, त्यो विचारहरूको पनि छलफल बहसहरू बाहिर आउने कुराहरू हुन्छ, तर प्रतिस्पर्धा चाहिँ स्वस्थकर हुनुपर्छ भन्ने कुरा भन्ने हो होइन।
विचारहरूको चाहिँ हुन्छ
एकदम अस्वस्थ हिसाबबाट होइन, अलिकति छेदविच्छेद हुने गरिबाट त्यो हिसाबले चाहिँ अब प्रतिस्पर्धाहरू अगाडि बढ्नु हुँदैन।
गर्ने बलमिचाइ ढङ्गले।
अब अहिले पनि देखिन्छ केही समूहहरू बाहिर भेला गरेको छलफल त्यो आवश्यक छैन। किन भन्दा त्यहीभित्र छलफल गर्ने, बहस गर्ने होइन, आफ्ना तर्क विचारहरू राख्ने। म त यस्तो मान्छे कि म त निर्वाचन पनि यो भनौँ न हाम्रो तिनटै सरकारको निर्वाचन हुँदाखेरि पनि पुरा एकै ठाउँमा सबै उम्मेदवारहरू बसेर आफ्ना विचारहरू दिने, एउटा सक्षम मान्छे चाहिँ जनताले छान्न पाउन् भन्ने त्यो मेरो व्यक्तिगत विचार त्यसरी मलाई लागेको हुँदाखेरि अहिले पनि के देखिन्छ भने प्रतिस्पर्धा म पनि उम्मेदवार बन्न पाउनुपर्छ, म पनि मेरो पनि चाहना छ भनेर आउनु नराम्रो कुरा पनि होइन, स्वाभाविक हो।
हजुर हजुर हजुर
त्यहाँभित्र आफ्नो मत भन्नेको जबरजस्त कसैलाई गर्न सकिने, एउटा मत हाल्ने एउटा प्रतिनिधिलाई गएर जबरजस्त मलाई अब त्यो समय छ र भनेको, किनकि युवा पङ्क्तिहरू अहिले पनि नयाँ अनुहारहरू झन्डै 50% चाहिँ नयाँ अनुहारहरू प्रतिनिधि आउनु भएको छ।
हजुर हो
त्यो कसरी आउनु भएको छ भने तल लोकतान्त्रिक प्रक्रियाबाट आउनु भएको छ, निर्वाचित भएर आउनु भएको छ, सदस्यहरूले भोट हाल्नु भएको छ। त्यसरी आएको प्रतिनिधिलाई कुनै व्यक्तिले एउटाले चाहेर तिमीलाई प्रतिनिधि ल्याऊ भनेको भरमा तल भोट हाल्छन् र हाल्दैनन् नि। त्यसले गर्दाखेरि अहिले पनि के हो भने सबै ठाउँबाट आएका प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, उहाँहरूले यो समय र परिस्थितिलाई बुझ्नुहुन्छ, अहिलेको माग के हो, समयको माग के हो, परिस्थितिले के सृजना गर्यो, के खोजिराखेको छ, त्यो कुरालाई चाहिँ आत्मसात गरेरै प्रतिनिधिहरूले नेतृत्व छान्ने कुरा हुन्छ।
हुनुहुन्छ। के खोजिरहेको छ, के मागिरहेको छ,
त्यसले गर्दाखेरि निषेधको कुरा, जबरजस्तको कुरा भन्ने हुँदैन, त्यो हुनु पनि हुँदैन।
हजुर हुँदैन भनेपछि
र स्वस्थकर प्रतिस्पर्धा सकभर चाहिँ सहमतिको आधारमा नेतृत्व सबै कुराहरू मिलेर जाने कुरा हुन्छ। र यदि सहमति हुन सकेन र प्रतिस्पर्धामा गइयो भने पनि आफ्नो पार्टी हो होइन, लगानी गरेको ठाउँ होइन, नेकपा एमाले जस्तो पार्टी अहिले पनि त्यो चाहिँ स्वीकार्नुपर्छ, त्यो सबैजना हुनुपर्छ।
भने चाहिँ प्रतिस्पर्धा जित हार चाहिँ स्वीकार्नुपर्छ, त्यो तयार हुनुपर्छ। यदि जस्तै यहाँले भने जस्तै, सङ्केत गरे जस्तै, मानौ अहिलेका पार्टी अध्यक्ष केपी ओली पराजित हुनुभयो, यो एउटा हाइपोथेसिस हो, नहुन पनि सक्छ हुन पनि सक्छ, यो नतिजाले देखाउने भनेपछि ओलीले के ईश्वर पोखरेल अध्यक्ष स्वीकार्नुहुन्छ त?
होइन भने एउटा प्रक्रियाभित्र गइसकेपछि मैले व्यक्तिसँग म कुरा गर्न चाहदिनँ होइन, किन भन्दा नेतृत्व के थाहा महाधिवेशनको हलमा गइसकेपछि अहिले पो दुईजना देखिनु भएको छ, अर्को मान्छेले म पनि अध्यक्षको लागि, म पनि उपाध्यक्ष महासचिवको लागि भन्न सक्नुहुन्छ, त्यो त उम्मेदवारी दर्ता गर्ने कुरा भयो।
हजुर, अर्को पनि हुनसक्छ। हजुर,
त्यसले गर्दाखेरि एउटा अभ्यासमा गइसकेपछि त्यो चाहिँ हामीले स्वीकार, मैले राजनीतिक दलमा मात्रै होइन नि, हरेक अरू ठाउँमा हामी इलेक्सन लडेर आएका छौँ।
त्यो फैसला सबैले मान्नुपर्छ,
मेन्टल्ली हामीले जुन एउटा प्रिपरेसन हुन्छौँ नि, जित अवश्य हो, तर भोलि केही भयो भने पनि यसकै लागि लाग्ने हो भन्ने हिसाबबाट लागेको हुन्छ, त्यो जसले पनि स्वीकार्नुपर्छ।
त्यो चाहिँ स्वीकार्न पर्छ भन्ने कुरा चाहिँ हो।
अब हजुर,
जस्तै अब यहाँनिर एउटा चाहिँ के भने, जस्तै शङ्कर पोखरेल अहिले पार्टीको महासचिव हुनुहुन्छ, शङ्कर पोखरेललाई अघि सारेर पनि अघि जान सकिने सम्भावना पनि छन् भनेर त्यो हामीलाई चाहिँ सूचना प्राप्त भएको थियो होइन, त्यो सम्भावना कति छ एमाले?
अब यस्तो हो, अहिलेको 11औं महाधिवेशनको आज उद्घाटन सत्रै भइसक्यो होइन, आज भोलि र पर्सि 3 दिनको भएकोले गर्दा अहिले चाहिँ अहिलेको अध्यक्ष भनेको केपी शर्मा ओली नै हुनुहुन्छ होइन।
हजुर, बाँकी विकल्प अहिले सोध्नु भएन।
अहिले विकल्प खोज्नै सकिँदैन, किन भन्दाखेरि विकल्प खोज्ने त्यो माग चाहिँ यो समय र परिस्थितिले गराएन। किन भन्दा हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले त पहिला पनि भन्नुभएको थियो नि होइन, अब यो नेतृत्व हस्तान्तरणका कुराहरू सबै कुराहरू उहाँले एकदमै व्यवहारिक रूपबाट एउटा सिस्टमेटिक हिसाबले आफैले कुरा गरेर ल्याउनु भएको थियो।
हजुर
अहिले जनताको माग के रह्यो भने यो परिवेशमा होइन, अब हामी त एकदम कठिन परिवेशमा चाहिँ अहिलेको यो अवस्थामा महाधिवेशन गर्दैछौँ नि होइन, अहिले अगाडि पनि महाधिवेशन हामी गर्दैछौँ भने यो बेला चाहिँ केपी ओलीकै माग हो, उहाँले मात्रै नेतृत्व गर्नुभयो भने चाहिँ सिङ्गो राष्ट्रको लागि यसले ठुलो सपोर्ट गर्छ भन्ने जनताको होइन, तलदेखि कार्यकर्ताको नि हामीले गयौँ, एउटा म्यासेज एउटा भ्रम सिर्जना गर्न खोजिएको थियो।
हजुर, गर्छ भन्ने कुरा यहाँहरूको बुझाइ भयो। हजुर
23 र 24 को घटनाक्रमसँग हाम्रो पार्टीको अध्यक्ष त्यति सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूमाथि धेरै खालका लाञ्छनाहरू यस्तो ढङ्गबाट चाहिँ विक्षिप्त बनाउन खोजिएको थियो कि त्यो जनताले प्रष्ट बुझ्दै बुझ्दै आउनुभयो। अहिले हामीले पनि धेरै चेन्ज देख्यौँ।
हजुर
पहिला एउटा आक्रोशित हुनुहुन्थ्यो, यो घटनाक्रम कहाँबाट आयो, यो परिवेश, यो अवस्था कसरी सृजना भयो, यसको विषयमा त विज्ञहरू पनि बोलिराख्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि 81 चाहिँ 23 गतेको घटना जुन एउटा आक्रामक हिसाबबाट आयो, यसले चाहिँ जसले राष्ट्रियताको पक्षमा बोलेको छ, जसले चाहिँ आफ्नो सिमानाको पक्षमा आफ्नो अडान राखेको छ, विकासका भारहरू चाहिँ अगाडि बढाएको छ, यस्तो खालको नेतृत्वलाई कमजोर बनाउन पायो भने मात्रै भन्ने खालको।
हजुर, यदि जस्तै पाठकज्यू, जस्तै यहाँले भने जस्तै एउटा कुरा के भने केपी ओलीले चाहिँ अतिक्रमित भूमि खोज्नेदेखि राष्ट्रिय गौरवका आयोजनाहरूमा धेरै ठाउँमा उहाँको पहल कदमीमा भएको कुरा इतिहासमा त्यो जगजाहेर नै छ।
हजुर हजुर,
तथापि यो आक्रोश त किन आयो त? त्यतिकै यो आक्रोश त आएको होइन, विदेशी शक्ति या कुनै शक्ति या अदृश्य शक्ति जसले जे भने पनि हाम्रो आन्तरिक कारण नै समस्या होला नि। मूल चिज चाहिँ पक्कै पनि यो बाहिरको शक्तिले मात्र यति धेरै प्रभाव पार्न सकिन होला।
होइन यस्तो हो यसमा जस्तो हजुर हामीलाई थाहा छ नि, 23 गतेको जुन एउटा 24 गतेको विध्वंस भयो नि, 23 गते युवा भाइ बहिनीहरूले होइन, युवा भाइ बहिनीहरूले राम्रो माग राख्नु भएको थियो, सुशासनको माग होइन, अब देशमा चाहिँ एउटा नमुनाको रूपमा नेपाललाई स्थापित गर्न सकौँ, अगाडि जानु, सुशासन कायम गर्नु पर्यो भन्ने हिसाबले उहाँहरूले स्वस्फूर्त रूपमा जसरी उठाएको, किन त्यो नागरिकको, आम नागरिकको माग हो।
हजुर, को एउटा विद्रोह नै थियो। हजुर हजुर, गर्नुपर्छ, सुशासन हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो। हजुर, उठाएको माग त जायज थिए।
नेकपा एमालेको पनि त्यही हो। नेकपा एमाले अहिले उठाएको हो र धेरै अगाडिदेखि कतिलाई कारवाही पनि गरियो होइन, त्यस्ता प्रमाण भेटेका टिमहरूलाई सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा रहँदा होइन, हाम्रै पार्टीका मान्छेहरू अहिले जेलमा हुनुहुन्छ कति, यो सबै प्रक्रियाहरू सुरु भइराखेकै थियो।
हजुर,
तर युवाहरूले पनि आफ्नो नेतृत्व गरेर एउटा माग राख्नु भएको थियो, त्यो जायज माग राखेर उहाँहरू चाहिँ अब हाम्रो आन्दोलन यहीँ स्थगित भयो भनेर 2 बजे छोडेर हिँडिसकेको अवस्थामा चाहिँ पछि त्यत्रो घटना हुन्छ भने त्यसलाई के यो एकदम सहज परिस्थितिमा एकदम राम्रो इन्भाइरोमेन्टमा भएको हो भनेर भन्न सकिन्छ र?
यो पक्कै पनि जटिलता थियो, काहीँ न काहीँ चाहिँ थियो।
त्यो त एकदम
तथापि 19 गतिको, अरे सरी 23 गतिको जुन बच्चा बच्चीहरू मारिए नि, त्यसको आक्रोशको रूपमा चाहिँ दोस्रो दिन भएको भनेर पनि तर्क गर्छ नि मान्छेहरू।
त्यो घटना घट्न हुँदैन थियो। त्यसपछि त हाम्रो एकदमै किन भन्दा भाइ बहिनीहरूको जुन ज्यान गयो होइन, त्यसपछि उहाँहरूप्रति एकदम सम्मान, उहाँहरूप्रति चाहिँ एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु।
हजुर हजुर,
सबैले हामीले गरेपछि त्यो घटना यसरी घटना घट्यो कि किन भन्दा राज्यको एउटा संरचना, राज्यको कानुनी एउटा संयन्त्रहरू
संयन्त्रहरू, सुरक्षा संयन्त्रहरूको सबै खालको इन्टेलिजेन्सको स्थिति हेऱ्यो भने चाहिँ
यो परिचालन गर्ने कुरा भन्ने कुरा चाहिँ सिधै सम्मान्य प्रधानमन्त्री गृहमन्त्री कहाँ जाने कुरा पनि भएन, एउटा अथोरिटी चाहिँ तल्लो तहसम्म दिएको हुन्छ तहगत रूपमा।
छ, तहगत छ।
र हामीलाई एउटा के थाहा छ भने चाहे त्यो नागरिक सङ्गठनको आन्दोलन होस्, चाहे राजनीतिक दलहरूको आन्दोलन, मुभमेन्टको क्रान्तिका कुराहरू हुन्, यो सबै कुराहरूमा बालबालिका प्रयोग हुनुहुन्छ कि हुँदैन भन्ने कुरा मानव अधिकारको दृष्टिकोणले लामो समयदेखि उठाएको मुद्दा हो नि यो।
हजुर,
हामी काहीँ छ भने पनि त्यसलाई एकदम सिरियसली हेर्थ्यौँ। तर त्यति बेला चाहिँ एउटा कलिला भाइ बहिनीहरूलाई स्कुलको ड्रेसमा चाहिँ अगाडि लामबद्ध लगाएर सिंहदरबार संसद भवनभित्र चाहिँ प्रवेश गराइयो भने त्यो त डिजाइन थियो नि, त्यो डिजाइन थियो।
तर त्यो डिजाइन सरकारले बुझ्न सकेन त्यति बेला।
अब कस्तो भन्दा हामी विशेष विधान महाधिवेशनमा केन्द्रित थियौँ, चाइनाबाट भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यू फर्किनु भएको थियो।
हजुर
यो सबै कुरा हुँदाखेरि चाहिँ एउटा काम मेरो व्यक्तिगत मेरो विश्लेषण मैले यसो बुझ्दै जाँदा धेरैको अगाडि धेरै विचारहरू सुने, हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीको विरुद्धमा चाहिँ लामो समयदेखि यस्तो खालको जाल षड्यन्त्र होइन, उहाँप्रतिको चाहिँ नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने कामहरू भएका रहेछन् भन्ने मेरो बुझाइ रह्यो सामान्य हिसाबले, एउटा नागरिकको हिसाबले बुझ्दाखेरि।
हजुर हजुर,
किन भन्दा त्यो खालको चाहिँ कलिला भाइ बहिनीहरूको दिमागभित्र त्यो कुराहरू चाहिँ भरिदिने कामहरू भएको त्यो पनि देखियो। तर उहाँहरूले उठाएको होइन नि। 23 गते 24 गतेको घटना हेर्नुहोस् त, 24 गतेको घटनामा सबै एउटा जेनजी उमेर समूहको त्यो उमेर समूहको भाइ बहिनीहरू हुनुहुन्थ्यो त, उहाँहरू अहिले पनि कुरा उठाइराख्नु भएको छ नि।
जेएनजी भन्दा पनि त्योभन्दा बाहिरका मानिसहरूको संलग्नता भएको धेरै देखिन्छ।
सोसियल मिडिया चाहिँ बन्द जुन बिचमा रोकिएको थियो, कानुनी दायराभित्र लिएर आउँ, यसलाई सिस्टममा लैजाउँ भनेर उठाएको विषयसँग हाम्रो त्यो माग थिएन भनेर उहाँले भन्नु
तर म्याडम यहाँनिर जस्तै केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र जुन जुन चाहिँ भदौ 23मा जुन बच्चाहरू मारिए त्यसको चाहिँ नैतिक जिम्मेवारी अर्थात् तिनीहरूप्रति सहानुभूति अर्थात् संवेदना त प्रधानमन्त्री भएकै बेलामा अर्थात् प्रधानमन्त्री पछिको बेलामा पनि त त्यो अभिव्यक्त गर्न सकिन्थ्यो। शहीद परिवारहरूलाई चाहिँ त्यो दुःखमा चाहिँ अब सहानुभूतिको एउटा मलम लगाउन सकिन्थ्यो एउटा जिम्मेवार नेताले, त्यो गर्नु भएन भन्ने धेरै ठाउँबाट टिका टिप्पणी हुन्छ।
होइन, त्यो गलत हो। किन भन्दा केपी शर्मा ओली सबैले चिनेको मान्छे हो।
हजुर
उहाँको जतिको भाइ बहिनीहरू बच्चा बच्चीसँगको नजिकपना होइन, त्यो आत्मीयता अरू कसैको हुन सक्दैन। चाहे त्यो मैले पनि त्यति धेरै एउटा म महिला हुँ तर मैले पनि त्यति धेरै चाहिँ एकदम नजिकबाट त्यत्रो गर्न सकेको छु जस्तो लाग्दैन। उहाँको एउटा भावनात्मक सबै हिसाबले छ।
हजुर,
तर देशको नेतृत्व, राष्ट्रको नेतृत्व उहाँले लिइरहेको सन्दर्भमा जुन घटनाहरू चाहिँ अदृश्यमा हामीले सुन्यौँ नि, सिंहदरबार जलाइन्छ होइन, सिंहदरबार घेरिन्छ भन्ने अभिव्यक्तिहरू चाहिँ झन्डै 2-3 महिना अगाडि धेरै कुराहरू आए।
धेरै कुरा आए। अब फेरि यहाँसँग हजुर,
त्यो कुराले गर्दाखेरि चाहिँ जसले ग्रान्ड डिजाइन गरेर बाहिरको हस्तक्षेप विभिन्न खालका षड्यन्त्रबाट ती कलिला भाइ बहिनीहरूको ज्यान जाने वातावरण बनाइन्छ, त्यसको त्यो दुःखद कुराहरूमा त जो ग्रान्ड डिजाइनभित्र बस्नु भएको छ उहाँले आत्मसमीक्षा गर्नुपर्छ होइन।
यो आफूमै अत्यन्तै दुःखद छ।
किन भन्दा उहाँले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले राजीनामा दिइसकेपछि थुप्रै घटनाहरू घटेका छन् नि, छैन र?
हजुर हजुर
उहाँले त नैतिक जिम्मेवारी भनौँ एउटा चाहिँ त्यसरी राजीनामा दिनुपर्ने नै थिएन, तर पनि समग्र राष्ट्रको हितमा हुन्छ, ठुलो भयावह अवस्था सिर्जना हुँदैन भने म राजीनामा दिन्छु, एउटा निकास निस्किन्छ भन्ने हिसाबले उहाँले दिनुभएको हो नि।
हजुर, अब हजुर घटाए त्यो एउटा भयो।
त्यसपछिका घटनाहरू किन घटायो, कसले घटायो त्यो घटना?
अब बाँकी फेरि यहाँको महाधिवेशनमै म केन्द्रित हुन चाहन्छु। यो अहिलेको 11औं महाधिवेशनले चाहिँ प्रतिस्पर्धालाई चाहिँ स्थापित गर्छ या फेरि विगतमा चाहिँ भीमरालहरू जस्तै कारबाहीमा पर्ने अर्थात् पार्टी छोड्ने अवस्था बन्छ, के बन्ला? एउटा आङ्कलन हो यो, यही नै हुन्छ भन्न त नसकेला।
यस्तो हो, अब महाधिवेशनमा पहिलो त सहमतिमा सबै नेतृत्वहरू एकै ठाउँमा रहनुपर्छ भन्ने हो।
हजुर,
केपी शर्मा ओलीको नेतृत्वमा सबै नेताहरू अटाउनुपर्छ, सबै उमेर समूहको मान्छेहरू त्यहाँभित्र जोडिनुपर्छ भन्ने हो।
जोडिनुपर्छ हो। तर ईश्वर पोखरेलले ओली बाहेक जो अगाडि सारे पनि म मान्न तयार छु भन्ने कुरा चाहिँ
अब त्यो नहुँदा त्यस्तो व्यक्ति केन्द्रित हुँदैन।
होइन, म तपाईँ नआउनुहोस् अर्को आउनुहोस् अनि म चाहिँ यसलाई छोडिदिन्छु भन्ने कुरा भएन। जस्तो म अध्यक्ष बन्छु भनेपछि मेरो लक्ष्य, उद्देश्य, मेरो भिजन सबै कुरा एउटा प्लान होइन, यो सबै मैले नेकपा एमालेलाई यहाँ पुर्याउँछु, राष्ट्रको लागि म यो गर्छु भनेर जाने मान्छे म ब्याक हुन्छु र होइन, एउटा नेतृत्वले त एउटा प्लान बनाएर गएको हुन्छ नि।
हजुर हजुर,
त्यसले गर्दाखेरि म अर्को दिए म छोड्छु यो गर्छु भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो त्यसरी चाहिँ हुँदैन।
यो अलि बढी व्यक्तिवादी जस्तो भन्ने यहाँको तर्क।
अनुहार हेरेर व्यक्ति हेरेर पनि हुने कुरा भएन।
हजुर
तर अब प्रतिस्पर्धामा जाँदैमा एउटाले त जित्नै पर्यो नि, एउटा जित्ने हो नि त, अध्यक्षमा नि एउटा होला, उपाध्यक्षमा कतिवटा पद हुन्छ होइन। त्यो हिसाबले जाने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ प्रतिस्पर्धाबाट भाग्यो भन्न पनि मिलेन।
हजुर,
प्रतिस्पर्धामा सँगै जाने कुरा भयो।
तर प्रतिस्पर्धा त आउने नतिजा चाहिँ सबैले स्वीकार तयार हुनु पऱ्यो होइन, सहमति नभए
हारजित अब हारजितको कुरासँग अनि भीमरावल बनायो भन्न नि पाइएन।
पाइँदैन। अन्तिममा जस्तै अब महाधिवेशनको यो माहौलमा यहाँको सन्देश के छ आम जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ र अनि जनतालाई पनि के भन्न चाहनुहुन्छ? तपाईँ एउटा एमालेको जिम्मेवार नेता पनि भएको कारणले छोटोमा के सन्देश अन्तिममा?
अब यो नेकपा एमालेको 11औं महाधिवेशनलाई खोकिला एकदम रेकर्ड हो नि, भव्य रूपमा सम्पन्न गरौँ।
हजुर।
बन्द सत्र हुन्छ, त्यसलाई चाहिँ एकदमै आम सहमतिको आधारमा सबै हटाउने गरी जाउँ। अब देशभरि चाहिँ नेकपा एमाले मात्रै होइन, सिङ्गो राष्ट्रको लागि, राष्ट्रको गौरवको लागि चाहिँ राष्ट्रियताको पक्षमा लिडरसिप लिने नेतृत्व हामीले छानौँ र समृद्ध नेपाल सुखी नेपालीको जुन सङ्कल्प छ यसलाई पूर्णता दिने गरी अगाडि बढौँ।
आदरणीय दर्शकवृन्द, आज हामी नेकपा एमालेको नेत्री भारती पाठकसँग समग्र महाधिवेशन र मुलुकको राजनीतिका विषयमा संवाद र छलफल गऱ्यौँ। पक्कै पनि एमाले सहमति र सहकार्यबाट नेतृत्व चयन गर्दै मुलुकलाई अघि बढाउने पहल लियोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।